हेलो सबैजना साथीहरूलाई, आज म तपाईहरुको माझमा एउटा नयाँ प्रकारको शिक्षा लिएर आएको छु। हुन त यो शिक्षा धेरै पुरानो हो, तर मैले चाहिँ युट्युबमा फर्स्टचोटि यो शिक्षालाई तपाईहरुको माझमा सिकाउन गइरहेको छु, बताउन गइरहेको छु या जानकारी दिन गइरहेको छु। यो चाहिँ हो जर्नलिज्मको बारेमा, मास कम्युनिकेसन एन्ड जर्नलिज्म। र यसमा चाहिँ म तपाईहरुका माझमा आज पत्रकारको प्रकार, पत्रकार कति प्रकारका हुन्छन् र टाइप्स अफ जर्नलिस्टको बारेमा केही जानकारीहरू दिनु गइरहेको छु। सायद तपाईहरु कतिमध्ये जर्नलिज्म पढ्नु भएको छ होला, तपाईलाई थाहा छ होला, कतिजना पढ्नु भएको छैन होला, तर जर्नलिज्ममा धेरै इन्ट्रेस्ट छ भने यो भिडियो तपाईहरुको लागि काम आउनेछ। र तपाईले चाहिँ यो समयमा मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ, गरिदिनु होला। र म आज तपाईहरुको माझमा चाहिँ टाइप अफ जर्नलिस्टको बारेमा बताउन गइरहेको छु, किनभने म पनि आफै एउटा मास कम्युनिकेसन र जर्नलिज्मको स्टुडेन्ट भएको कारणले गर्दा यो कुराहरू तपाईलाई जानकारी दिनु मन लागे, जे आफूसँग छ अरूलाई पनि दिनु मन लागे। टाइप अफ जर्नलिस्टको बारेमा बताउन जाँदा कतिचोटि मानिसहरूको हृदयमा खुल्दुली हुन्छ कि पत्रकार भनेको कि एक प्रकारको पत्रकार जो चाहिँ कुनै समाचार एजेन्सी या कुनै समाचार या विभागसँग या कुनै संस्थासँग आबद्ध भएर काम गरिरहेको छ ऊ मात्रै पत्रकार हो कि या पत्रकारका विभिन्न प्रकार हुन्छ। म आज तपाईँलाई पत्रकारका विभिन्न प्रकारहरू हुन्छन्, जसमध्ये पहिलो हुन्छ प्रधान सम्पादक। प्रधान सम्पादक भनेको चाहिँ जस्तो लडाईँको मैदानमा सेनापति मुख्य भूमिकामा हुन्छ भने त्यसै गरी प्रधान सम्पादक एडिटर इन चिफ चाहिँ सबभन्दा मुख्य भूमिका हुन्छ। उसको हातमा नै न्युज एजेन्सी या अनलाइन या रेडियो एफएम कस्तो प्रकारले अगाडि बढ्नु सक्छ या बढ्नु सक्दैन सम्पूर्ण जिम्मा उसको हातमा हुन्छ। उसले राम्रो प्रकारले काम गर्यो भने चाहिँ अनलाइनहरू या समाचार माध्यमहरू या समाचार विभाग या संस्थाहरू धेरै अगाडि जान सक्छ र उसले राम्रो प्रकारले काम गरेन भने फ्लप या काम पनि नलाग्नु सक्छ। र उसले चाहिँ सम्पूर्ण कुरालाई हेरिरहेको हुन्छ र उसलाई डर, धम्की, दबाब पनि आइरहेको हुन्छ विभिन्न राजनीतिक दलहरूबाट पनि प्रधान सम्पादकलाई, चिफ एडिटरलाई, र यसको भूमिका धेरै नै महत्त्वपूर्ण हुँदछ। त्यसै गरी अर्को छ समाचार सम्पादक। नामले सम्पादक भनेर चिन्नुभयो होला, जसलाई चाहिँ न्युज एडिटर पनि भनिन्छ। उहाँको काम भनेको चाहिँ जति पनि न्युजहरू आउँछ, विभिन्न न्युजहरू जुन पठाएका हुन्छन् रिपोर्टरहरूले, जिल्ला पत्रकारहरूले, संवाददाताहरूले पठाएको हुन्छ, त्यसलाई चाहिँ सङ्कलन गरेर काटछाट गर्ने र त्यसलाई चाहिँ मिलाउने कामहरू चाहिँ उहाँको हुन्छ। हेर्ने, खास गरी उहाँले हेर्छ पनि कस्तो प्रकारको समाचार हो, यसलाई चाहिँ न्युजमा हाल्ने कि नहाल्ने काम चाहिँ समाचार सम्पादकको हुन्छ, हैन। उहाँले चाहिँ व्यङ्ग्य चित्रकार, नक्सा, तस्बिर आदिको बारेमा प्रभावकारी योजनाहरू हेरिरहेको हुन्छ, कस्तो प्रकारको यो तस्बिर हो, यसलाई राख्नु मिल्छ कि मिल्दैन भनेर उसले विशेष ध्यानहरू दिइरहेको हुन्छ। र अखबारका अतिरिक्त रेडियो, टेलिभिजन र अनलाइनमा समेत समाचार सम्पादक नियुक्त गरिएका हुन्छन् र उहाँको काम चाहिँ यो यस प्रकारको काम हो, विशेष गरी एडिटिङ गर्ने काम चाहिँ उहाँको हुन्छ है। र अर्को हुन्छ उपसम्पादक, सब एडिटर। उहाँको काम चाहिँ भनेको, उपसम्पादक भनेको समाचार पूर्वलेखन र अनुवाद सम्पादन आदि गर्ने व्यक्ति हो। र प्राय उपसम्पादक समाचार कक्षमा सङ्कलन भएका समाचार सम्पादक पूर्वलेखन र अनुवाद गर्ने कार्यहरू गर्छन्। उहाँको पनि काम जस्तो चिफ एडिटरले या चिफ एडिटर नभनौँ, समाचार सम्पादकले जुन समाचार, कुन समाचार राख्ने नराख्ने हेर्ने कामहरू गरिरहेको हुन्छ, कुन चित्रहरू राख्ने नराख्ने सबै कुरा समाचार सम्पादकले हेरिरहेको छ भने त्यहाँ चाहिँ उपसम्पादक पनि हुन्छ, जसले चाहिँ समाचारलाई एडिटिङ, भाषाहरूलाई शुद्ध गर्ने कुरा, मिलाउने कुराहरू र साथसाथै अनुवाद गर्ने काम पनि सब एडिटरको हुन्छ, उपसम्पादकको हुन्छ। उहाँहरू सबैजना पत्रकारिताभित्र नै आउँछ। त्यसै गरी अर्को छ सम्पादकीय लेखक, जसलाई चाहिँ एडिटर राइटर भन्छ, जसले चाहिँ सम्पादकीय लेख्ने कामहरू गर्छ। हुन त यो काम चाहिँ प्रधान सम्पादकको हो, तर उहाँले चाहिँ विशेष व्यक्तिलाई खटाएको हुन्छ र उहाँले चाहिँ सम्पादकीय लेख्ने काम, विशेष गरी समाजमा अहिले जल्दो बल्दो विषयहरू, कस्तो प्रकारको सिचुएसनहरू समाजमा, राजनीतिक स्थितिहरू कस्तो छ, आर्थिक स्थितिहरू कस्तो छ देशमा, त्यो सबै कुराहरू लिएर चाहिँ एउटा सम्पादकीय लेख लेख्ने व्यक्ति हुन्छ, जसलाई चाहिँ एडिटोरियल राइटर पनि भन्छ र सम्पादकीय लेखक पनि भनिन्छ। र विशेष गरी यो त प्रधान सम्पादकको काम हो, तर उहाँले व्यक्तिलाई नियुक्त गरेर खटाएको पनि हुन्छ यो सम्बन्धी कामहरू गर्नुको लागि। त्यसै गरी तपाईँले अर्को हेर्न सक्नुहुन्छ लेख रचना सम्पादक, हैन, जसलाई चाहिँ आर्टिकल एडिटर भनिन्छ। अब यसको चाहिँ कस्तो छ भन्दाखेरि विभिन्न प्रकारका जो विज्ञहरू हुन्छ नि, जस्तो साइन्टिस्टहरू भयो, हैन, मौसम विज्ञहरू भयो या डक्टर, वकिल, विभिन्न प्रकारका विज्ञहरूले पठाएका लेख रचनाहरूलाई उसले हेर्ने, छनौट गर्ने, कुन लेख रचना आर्टिकल राख्ने कि नराख्ने र कुन लेख रचना आर्टिकल राख्दा चाहिँ समाचार एजेन्सीलाई र समाचारलाई चाहिँ धेरै राम्रो प्रभाव हुन्छ र मानिसहरूले असल जानकारी पाउन सक्छ भनेर यो लेख रचना सम्पादक हुन्छ। र उसको मेन काम भनेको आर्टिकलहरूलाई चाहिँ अनुवादित या एडिटिङ गरेर चाहिँ कुन राख्ने नराख्ने काम चाहिँ उसको हुन्छ। र नेपाल सञ्चार गृहमा सामान्यतः उपसम्पादकले नै लेख रचना सम्पादक गर्ने जिम्मेवारी दिएका हुन्छ, पाएको हुन्छ। तर यसमा कति कति ठाउँहरूमा चाहिँ छुट्टै व्यक्तिहरू राख्ने पनि चलनहरू छन्, तर कति ठाउँमा चाहिँ उपसम्पादकले नै यो कामहरू गरिरहेको हुन्छ। तर यसरी चाहिँ यो लेख रचना सम्पादक पनि छुट्याएर राखेको हुन्छ, जो उहाँहरू पनि पत्रकारिताभित्र, जर्नलिस्टभित्र नै आउँछ। अर्को हुन्छ संवाददाता, जसलाई चाहिँ रिपोर्टर भन्छ। तपाईँले धेरैचोटि सुन्नुभएको छ होइन, संवाददाता, जसलाई जिल्ला संवाददाता, सहर संवाददाता होइन, समाचार सङ्कलन गर्ने व्यक्ति स्ट्रिङ्गर भनिन्छन्। र यो भनेको चाहिँ विशेष गरी न्युज एजेन्सीले खटाएको फुल टाइम अर्थात् पूर्णकालीन रूपमा कार्य गरेको पत्रकार हुन्छन्। उहाँको काम चाहिँ घटनास्थलमा गएर समाचारहरूलाई सङ्कलन गरेर फेरि चाहिँ उहाँहरूले न्युज एजेन्सीमा ल्याएर सम्पादकलाई दिएर अनि आफूले जानकारी लिएका सत्यतथ्य घटनाहरू सम्पूर्ण जानकारी होइन, जस्तो कहीँ बाढी पहिरोहरू आएको छ, कुनै ठाउँमा हत्या हिंसाहरू भएको छ, दङ्गा भएको छ, त्यो ठाउँमा पुगेर प्रत्यक्ष रूपमा फिल्डमा जाने व्यक्ति नै संवाददाता हुन्, रिपोर्टर हुन्। र उहाँले चाहिँ सम्पूर्ण जानकारी लिएर न्युज एजेन्सीलाई दिँदछ र त्यसपछि चाहिँ त्यसमा कार्य हुँदछ। अनि यसमा चाहिँ जिल्ला संवाददाता, सहर संवाददाता र गाउँ संवाददाता, स्ट्रिङ्गरहरू पनि राखिएका हुन्छन् र उनीहरूले आफै घटनास्थलमा गएर रिपोर्टिङ गरिरहेको हुन्छन्। यसपछि आउँछ ज्यालादारी पत्रकार, जसलाई चाहिँ स्ट्रिङ्गर भनिन्छ। कुनै पनि समाचार माध्यमले रिपोर्टर वा करेस्पोन्डेन्ट जस्तो स्थायी वा अस्थायी रूपमा नियुक्त नगरेको तर त्यस क्षेत्रमा केही विशेष घटना भएमा समाचार तयार पारी पठाउने व्यक्तिलाई ज्यालादारी पत्रकार र अङ्ग्रेजीमा स्ट्रिङ्गर भनिन्छ। स्ट्रिङ्गरले पठाएका समाचार उपयोग गरे बापत सञ्चार माध्यमले नियमअनुसार ज्याला र पैसा पनि दिनुपर्छ उनीहरूलाई। र विशेष गरी उनीहरूले चाहिँ न्युज लेखेर समाचारहरू सूचनाहरू दिएको अनुसार उनीहरूलाई चाहिँ ज्यालाहरू पनि र पैसाहरू पनि दिइन्छ। र विशेष गरी उनीहरू कुनै भन्नाले एकदमै पर्फेक्ट पत्रकार पनि हुन्न, रिपोर्टर पनि हुँदैनन्। उनीहरू चाहिँ विशेष गरी कुनै ठाउँका स्थानमा, कुनै ठाउँ या स्थान भएका साधारण व्यक्ति पनि हुन सक्छन्, विद्यार्थी, कर्मचारी, व्यापारी पनि आदिले स्ट्रिङ्गर र ज्यालादारी पत्रकारको काम पनि गर्न सक्छ। उनीहरूलाई अलिकति पत्रकारिता सम्बन्धी ज्ञान पनि हुन्छ र कति कतिलाई त हुँदैन पनि, तर समाचारहरू सङ्कलन गरेर दिने काम र त्यस बापत उनीहरूले पारिश्रमिक लिने काम पनि गरिन्छन्, जसलाई चाहिँ ज्यालादारी पत्रकार र स्ट्रिङ्गर पनि भनिन्छन्। उनीहरूले स्वतन्त्र रूपमा काम पनि गरिरहेको हुन्छन् र यसमा स्वतन्त्र जर्नलिस्ट पनि आउँछ। त्यसको बारेमा हामी अहिले पछि हेर्नेछौँ, तर अहिले चाहिँ हामीले ज्यालादारी पत्रकारको बारेमा हेरेँ, स्ट्रिङ्गर, र यसमा सायद तपाईँ पनि पढ्न सक्नुहुन्छ होला, तपाईँले पनि यो कामहरू गर्नुभएको छ होला। त्यसै गरी अर्को छ फोटो पत्रकार, जसलाई चाहिँ फोटो जर्नलिस्ट भनिन्छ र अखबार, पत्रपत्रिका, अनलाइनका लागि समाचारमूलक तस्बिर खिच्ने व्यक्तिलाई नै फोटो पत्रकार भनिन्छ। र फोटो पत्रकारको मुख्य काम फोटोद्वारा नै कुनै घटनाको वास्तविकता उजागर गर्नु हो। त्यसैले फोटो पत्रकारहरूले एउटै घटनाका वस्तुस्थितिलाई स्पष्ट गर्नलाई धेरै तस्बिरहरू खिच्छ होइन, धेरै क्याप्चरहरू गर्छ फोटोहरू। अनि क्याप्चर धेरै गरेपछि कुन असल छ र कुन फोटोले चाहिँ सब वास्तविकता घटनाहरू बोलिरहेको छ त्यो कुरा उहाँहरूले अनलाइन या कुनै पनि पेपर प्रिन्टमा, न्युज पेपरमा छापेर उहाँले सन्देश दिने काम गर्छ। विशेष गरी चाहिँ यसमा हामीले हेऱ्यो भने फोटो पत्रकारले चाहिँ धेरै लेखहरू लेख्दैन, धेरै जानकारी दिँदैन, तर फोटोद्वारा नै धेरै जानकारीहरू आइरहेको हुन्छ र विभिन्न अनलाइन माध्यमहरूमा र पत्रपत्रिकामा आजभोलि फोटो पत्रकारहरू धेरै नै छन्। र जस्तो हाम्रो रासस भयो, त्यसमा नै फोटो पत्रकारहरू छन्, गोर्खापत्रमा पनि छन् फोटो पत्रकारहरू। र उनीहरूले चाहिँ फोटोग्राफी कसरी गर्ने त्यसको पनि ज्ञान लिएको हुन्छ, कुन एङ्गलबाट खिच्ने, लेन्स कस्तो मिलाउने होइन, वाइट ब्यालेन्सहरूदेखि लिएर सम्पूर्ण जानकारी चाहिँ उनीहरूलाई भएको हुँदछ, जसलाई चाहिँ हामीले फोटो पत्रकार या फोटो जर्नलिस्ट पनि भनिन्छ। त्यसै गरी साथीहरू अर्को हामीले हेऱ्यो भने स्वतन्त्र पत्रकार भनिन्छ, जसलाई चाहिँ फ्रिलेन्स जर्नलिस्ट। फ्रिलेन्स जर्नलिस्ट अर्थात् स्वतन्त्र पत्रकार कस्ता प्रकारका पत्रकार हुन्छन्? स्वतन्त्र पत्रकारहरू भन्नाले ती हुन् जो कुनै पनि अखबारसँग या कुनै पनि न्युज एजेन्सीसँग प्रत्यक्ष वा अस्थायी रूपमा संलग्न भएका हुँदैनन्, तर उनीहरू चाहिँ स्वतन्त्र रूपमा कार्य गर्छन्। उनीहरू अनुभवी पत्रकार हुन्छन्, अनुभवी। उनीहरूले 15 वर्षसम्म, 20 वर्षसम्म धेरै अनुभवी लिएका हुन्छन् र उनीहरूलाई सूचना विभागबाट स्वतन्त्र पत्रकारको दर्जा दिएको पत्रकारको कार्ड पनि हुन्छन् र उनीहरू निष्पक्ष रूपमा स्वतन्त्र भएर लेख रचनाहरू, समाचारहरू लेखेर कुनै पनि समाचार माध्यमलाई दिएर त्यस बापत उहाँले ज्यालाहरू पनि प्राप्त गर्छन्। र उनीहरू भनेको कुनै पनि सङ्घ संस्था, सरी, न्युज एजेन्सीहरूसँग र कुनै पनि रेडियो एफएमहरू अनलाइनमा उनीहरू कार्यरत हुँदैन फुल टाइम रूपमा। तर उनीहरू जुन आफूलाई पाएक पर्छ, जुन ठाउँमा दिनु मन लाग्छ सूचनाहरू, समाचारहरू, लेखहरू, त्यहाँ उनीहरूले दिइरहेको हुन्छ। र यसै गरी हामीले हेऱ्यौँ भने विशेष गरी चाहिँ यो स्वतन्त्र पत्रकार चाहिँ विदेशमा तपाईँले हेऱ्यो युरोप कन्ट्रीमा चाहिँ धेरै छन् असल असल स्वतन्त्र पत्रकारहरू, अनुभवी। उनीहरूले चाहिँ यसबाट नै लाखौँको कमाइहरू गरिरहेको हुन्छन् आफ्नो लेख रचनाहरूद्वारा र अनुभवी हुन्छन् उनीहरू चाहिँ विशेष गरी। त्यसै गरी अर्को छ कार्टुनिस्ट अर्थात् व्यङ्ग्य चित्रकार। व्यङ्ग्य चित्रकार कार्टुनिस्ट भनेको सामाजिक विसङ्गतिमाथि व्यङ्ग्य चित्रका माध्यमबाट गतिलो प्रहार गर्नु नै व्यङ्ग्य चित्रकारको धर्म हो। सर्वप्रथम रुचाएको यो विधिलाई छापा माध्यममा अत्यन्तै सशक्त रूपमा लिइन्छ। नेपालमा पनि दैनिक, साप्ताहिक या अन्य पत्रपत्रिकामा समेत एकजना व्यङ्ग्य चित्रकार नियुक्त गर्ने चलन छ। हाम्रो यहाँ हेऱ्यो भने कान्तिपुर, अन्नपूर्ण पोस्ट, नेपाल समाचार पत्र होइन, काठमाडौँ पोस्ट, यस्तो थुप्रै पत्रपत्रिकामा व्यङ्ग्य चित्रकार हुन्छन्, कार्टुनिस्ट। उनीहरू जर्नलिस्ट नै हुन्, तर उनीहरूको काम चाहिँ कार्टुनद्वारा समाजलाई सन्देश दिने। कार्टुन हेर्दाखेरि एकदम हाँस उठ्दो कार्टुन हुन्छ, तर त्यसद्वारा नै धेरै सन्देश दिइरहेको हुन्छ। त्यो राजनेता सम्बन्धी नै हुन्छ, अहिलेको जल्दोबल्दो विषयमा नै हुन्छ, थुप्रै विषयमा उहाँले कार्टुनहरू बनाएर न्युज पेपरमा छापिरहेको हुन्छन्, जसलाई कार्टुनिस्ट भनिन्छ। त्यसै गरी अर्को तपाईँले हामीले हेऱ्यो भने डिजाइनर छ। डिजाइनर भनेको चाहिँ विशेष गरी अखबारको साजसज्जा सजाउने काम गर्ने पत्रकारले डिजाइनर भनिन्छ। ऊ विशेष गरी चाहिँ अब विभिन्न प्रकारको सफ्टवेयरहरू हुन्छ नि, जसले चाहिँ डिजाइन गर्ने काम गर्छ। फोटोसप भयो या एडोबी इनडिजाइनहरू भयो होइन, त्यसै गरी पेज मेकरहरू भयो, यो सम्पूर्ण सफ्टवेयरहरूको जानकारी लिने व्यक्तिलाई नै डिजाइनर भनिन्छन् र उसकै हातमा हुन्छ। विशेष गरी हामीले हेऱ्यौँ भने उसको हातमा चाहिँ अब अनलाइन पत्रिका या अनलाइन न्युज या यो पेपर न्युज कस्तो प्रकारको, राम्रो प्रकारको या कस्तो प्रकारको बनाउने काम चाहिँ डिजाइनर पत्रकारको नै हुन्छ र उसले चाहिँ राम्रो प्रकारले यसलाई डिजाइन गरेर चाहिँ ब्रोडकास्टहरू गरिरहेको हामीले पाउँदछौँ र मेन भूमिका नै डिजाइनर पत्रकारको नै हुँदछ। त्यसै गरी तपाईँलाई हामीले अर्को हेऱ्यौँ भने नागरिक पत्रकार, जसमा हामी अन्तिममा हेर्छौँ नागरिक पत्रकार, जसलाई सिटिजन जर्नलिस्ट भनिन्छ। अब नागरिक पत्रकार भनेको कस्तो पत्रकार भन्दाखेरि यिनीहरू चाहिँ अब पत्रकारिता तालिम लिएको, पत्रकारिता शिक्षा लिएको या तालिम प्राप्त पत्रकार चाहिँ होइनन् यिनीहरू। उनीहरू चाहिँ कुनै संस्थासँग आबद्ध पनि हुँदैनन्, तर उनीहरूलाई चाहिँ समाचार लेख्न र आफूले लेखेको समाचारलाई कुनै पनि न्युज एजेन्सीमा छाप्न सक्छ उनीहरूले र आफ्नै सोसल मिडियाहरू जो छ, सोसल मिडियाहरूमा उनीहरूले आफ्नै ब्लग्सहरूमा पनि समाचारमूलक जानकारीहरू दिइरहेको हुन्छ, जसलाई नागरिक पत्रकार भनिन्छ। र आजभोलि विभिन्न न्युज एजेन्सीहरूले या विभिन्न अब रेडियो एफएम या अनलाइनहरूले नागरिक पत्रकारसँग पनि सूचनाहरू लिइरहेको हुन्छन्। उनीहरू विभिन्न सहरहरूमा बसेको हुन्छ, समाचार सम्बन्धी उनीहरूलाई धेरै चासो हुन्छन् र उनीहरूले आफ्नो लेख रचना द्वारा र आफूले देखेका समाचारहरू, गतिविधिहरूद्वारा न्युज सङ्कलन गरेर न्युज एजेन्सीलाई पठाउने काम पनि गर्छन् र उनीहरूले कतिचोटि आलोचना गर्ने पनि काम गर्छन्, आफ्नो विचारहरू प्रकटहरू गरिरहेको हुन्छन् र यस्तो प्रकारको पत्रकारलाई चाहिँ नागरिक पत्रकार र सिटिजन जर्नलिस्ट पनि भनिन्छ। ल भन्नुहोस् त साथीहरू, यति धेरै रहेछ पत्रकारको प्रकारहरू र हामीले त एउटै दुईवटा कुरालाई मात्रै सुनेर पत्रकार सायद भनिरहेको थियो होला। त पत्रकारका प्रकारहरू आज हामीले हेरे, जानकारी पाए। आउँदो समयमा हामी अर्कै विषयलाई लिएर आउँछौँ र अर्कै विषयबाट अर्थात् जर्नलिजमको अर्कै विषयमा तपाईँलाई जानकारी दिन्छौँ। तपाईँलाई यस विषयमा एकदमै जान्ने इच्छा छ भने तपाईँहरूले पनि यसको अध्ययनहरू गर्न सक्नुहुन्छ र तपाईँले पनि एउटा राम्रो पत्रकारितामा अगाडि बढ्न सक्नुहुन्छ। हामी यो भन्न चाहन्छौँ, कुनै पनि कुरालाई तपाईँलाई गर्ने इच्छा छ भने त्यसको जानकारी र त्यसको अध्ययन गर्नु धेरै नै आवश्यकता छ। हस् त, हाम्रो यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन असल र शुभ होस्। धन्यवाद।